लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्ष 2081-82 मा 23वटा शीर्षकबाट 4 अर्ब 71 करोड 20 लाख 83 हजार रुपैयाँ आन्तरिक आय उठाउने लक्ष्य लिएको थियो। तर राजस्व 1 अर्ब 93 करोड 2 लाख 70 हजार 763 रुपैयाँ मात्रै सङ्कलन गरेको छ। यो कुल लक्ष्यको जम्मा 40.96% हो। यसमध्ये पनि 21 करोड 2 लाख 73 हजार 511 रुपैयाँ बेरुजु मिलान, निकासा र अनुदान फिर्ताको हो। जबकि आन्तरिक आम्दानी उठाउन नसकेपछि आर्थिक वर्ष 2080-81 मा 5 अर्ब 98 करोड आन्तरिक आयको लक्ष्य राखेको लुम्बिनी प्रदेश सरकारले गत वर्ष 1 अर्ब 27 करोड रुपैयाँ लक्ष्य घटाएको थियो।
सङ्घीय कानुनसित पनि समस्या आएको छ र सामुदायिक वन र यो राष्ट्रिय वन अनि यो निजी वन विभिन्न किसिमका अवधारणा भए। त्यसमा हामीले सामुदायिक वन, विशेष गरेर सामुदायिक वनहरूसँग धेरैपल्ट वार्ता गऱ्यौँ, उहाँहरूले हडतालमा आउनुभयो, धेरैपल्ट वार्ता गऱ्यौँ। त्यसको लागि पनि अहिले हामीलाई लाग्छ प्रदेशबाट हामीले केही कानुन बनाएर आउँछौँ, अगाडि बढ्छौँ।
लुम्बिनी प्रदेश सरकारको सबैभन्दा ठूलो आन्तरिक आम्दानी सवारी चालक र अनुमति पत्र नवीकरण हो, जसबाट गत आर्थिक वर्ष 2081-82 मा 1 अर्ब 95 करोड 20 लाख रुपैयाँ आम्दानी गर्ने लक्ष्य लिएको थियो। तर सरकारी व्यवस्थापन फितलो बन्दा सवारी चालक अनुमति पत्र र सवारी दस्तुरबाट राजस्व जम्मा 80 करोड 48 लाख 33 हजार 18 रुपैयाँ मात्र आम्दानी भएको छ, जुन लक्ष्यको जम्मा 41% हो। नवीकरण शुल्क उठाउन अहिले सरकारले जरिमानामा 75% छुट योजना ल्याएको छ। लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। सरकारले वन क्षेत्रको आय 1 अर्ब 33 करोड 22 लाख रुपैयाँ उठाउने लक्ष्य राखेको थियो। तर राजस्व बढी भएको भन्दै वन उपभोक्ता समिति विरोधमा उत्रिएपछि वन क्षेत्रबाट जम्मा 41 करोड 32 लाख 27 हजार 443 रुपैयाँ मात्र सङ्कलन भएको छ। यो लक्ष्यको जम्मा 31.02% हो।
करको दर घटाउने, दायरा बढाउने तर्फ जानुपर्छ र खानी उद्योगमा जाने भनेर पहिल्यैदेखि भन्यौँ, त्यो जान सकेका छैनौँ। र अर्को हाम्रो बाँझो जमिन छ, त्यसलाई चाहिँ कृषि कार्यमा लगाउने, फलफुल खेतीहरूमा लगाउने, यसलाई लगाउने भनेर हामी पटक पटक चाहिँ नि बजेट भाषणमा हामी कुराकानी गरिरहेको छौँ, त्यो लगाउन सकेनौँ।
सरकारले आन्तरिक आम्दानी बढाउन हरेक वर्ष घरेलु मदिराको ब्रान्डिङ गरेर बेच्ने, टिमुर, सिस्नु, तेजपात लगायत स्थानीय मसला र तरकारीको ब्रान्डिङ गर्ने, खानी उद्योग चलाउने नीति तथा कार्यक्रम बनाउँछ। तर अहिलेसम्म कुनै काम सुरु नै भएका छैनन्। आन्तरिक आयका शीर्षक राख्ने तर बढाउन ध्यान नदिने प्रवृत्तिले लुम्बिनी प्रदेश सरकारले हरेक वर्ष आफैले बनाएका योजना पनि कार्यान्वयनमा नलैजाने विकृति दोहोऱ्याइरहेको छ।
दीर्घकालीन प्रकारका एउटै सोच र अवधारणा सहितको योजना नहुनु अथवा त्यो प्रकारको विचार र योजना निर्माण गर्न नसक्नु मुख्य कारण रहेको छ भने दोस्रो कुरा स्रोतको अभाव।
आन्तरिक आम्दानी सरकार सञ्चालन र विकासको मेरुदण्ड हो। केन्द्र सरकारको अनुदान एवं राजस्वबाट मात्रै सरकार चलाउने तर आन्तरिक आम्दानी नबढाउने प्रवृत्तिले लुम्बिनी प्रदेश सरकारको सुशासन र विकासमा असर पुगेको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।